काठमाडौँ उपत्यकामा निर्मित नेवा शैलीका फल्चाले केवल सहरको सौन्दर्यलाई मात्र निखार्दैन, बरु सहरको जीवनशैलीमा आराम र आधुनिकतासँग मिलेर परम्परालाई पनि जीवित राखेका छन्। काठमाडौँका थुप्रै सडक किनारमा रहेका नेवा शैलीका फल्चा आजकलका धेरै मानिसहरूका लागि एक आराम गर्ने स्थल बनेका छन्, जहाँ सडकको ढुवानी र प्रदूषणको बीचमा यी फल्चाले विश्राम गर्ने थलो बनेको छ।
यो सहयोगी र उपयोगी हो जस्तो लाग्छ। हामी नजिकबाटै हिँडडुल गर्ने भएकोले नि यहाँ बुढापाकादेखि लिएर नआगन्तुक मान्छेहरूलाई बहुत सहयोग पुगेको छ। त्यो त सबैलाई, जस्तै मै नै एकछिन यसो हिँड्दा हिँड्दै बसेको बानेश्वरबाट अहिले आउँदैछु खाजा खाएर, थकाइ लाग्यो भनेर एक मिनट बस्दै फेरि म फर्किने हो। जोसुकैलाई जोसुकै उमेरको मान्छेलाई यो सही छ, एकदम गजब छ। सांस्कृतिक रूपमा जगेर्ना गर्ने हिसाबमा बहुत राम्रो छ यो।
एकदम राम्रो लाग्यो। अहिले यहीँ बसेरै हामीले उ गर्न पाएका छौँ। आउने जाने मान्छेहरूलाई बस्न सजिलो छ, पानी पर्दा पनि सजिलो छ। यो महानगरपालिकाले गरेको यो सराहनीय छ, स्वागतयोग्य छ, साह्रै खुसी लागेको छ। लोप हुँदै गएको थियो, यो हाम्रो संस्कृति हो, यो नेवार शैली, यो नेवार संस्कृति मात्र होइन, सबैको संस्कृति हो नि, राजधानी हो यो होइन। यसले गर्दा मान्छेलाई कति फाइदा भयो, आउने जाने मान्छेलाई कति फाइदा भयो, आम पब्लिकलाई कति फाइदा भयो, त्यो ठुलो कुरो हो। यो महानगरपालिकाले गरेको यो स्वागतयोग्य छ, एकदम स्वागतयोग्य छ। अरू ठाउँमा पनि बन्नुपर्छ, अरू मेयर साहबहरूले पनि उहाँहरू यो काठमाडौँ महानगरपालिकाबाट भक्तपुर नगरपालिका, ललितपुर नगरपालिका, महानगरपालिका यिनीहरूले पनि सिक्नुपर्छ र यसको अनुसरण गर्नुपर्छ।
काठमाडौँ महानगरपालिकामा मात्र नभई काठमाडौँ उपत्यकाका विभिन्न स्थानमा नेवा शैलीका फल्चा निर्माणलाई तीव्रता दिइएको छ। काठमाडौँकै माकलबारी, शिवचोक लगायतका स्थानहरूमा पनि नेवा शैलीका फल्चा विस्तार गरिएका छन्। फल्चा केवल आरामको स्थान मात्र होइन, यस्ता स्थानहरू सामाजिक सांस्कृतिक आदान प्रदानका लागि पनि महत्त्वपूर्ण छन्। काठमाडौँको नेवा शैलीका फल्चा परम्परागत वास्तुको एउटा महत्त्वपूर्ण अंश पनि हो। यी संरचनाहरूले आधुनिक जीवनसँग सन्तुलन कायम राख्दै परम्परालाई जोगाउने काम गरिरहेका छन्। सांस्कृतिक विद्वानहरूका अनुसार फल्चा काठमाडौँको परम्परा र आधुनिकताका बीच एक सुन्दर सन्तुलन हो, जसले सांस्कृतिक पहिचानलाई अझ बलियो बनाउँछ र आधुनिक जीवनशैलीसँग पनि मेल खान्छ। फल्चाले सांस्कृतिक सम्पत्ति संरक्षणका लागि एक प्रभावकारी माध्यमको रूपमा काम गरिरहेको छ, जसले काठमाडौँको ऐतिहासिक पहिचानलाई जोगाउन मद्दत पुर्याउँछ। काठमाडौँको सडक किनारामा रहेका नेवा शैलीका फल्चा केवल सौन्दर्य मात्र होइन, सामाजिक, सांस्कृतिक र वातावरणीय फाइदाहरूका दृष्टिले पनि अत्यन्त महत्त्वपूर्ण छन्। यी फल्चा काठमाडौँको आधुनिक र परम्परागत जीवनशैलीको सङ्गम प्रस्तुत गर्दछ। यसको निर्माणमा कलात्मक थाम, निदाल र दलिनको प्रयोग गरिएको छ। यस्तै बस्नका लागि काठैका मेच राखिएका छन्। बिसौनीभित्र प्रकाशका लागि बत्ती जडान गरिएको छ। यस्ता संरचनाले मानिसलाई विश्राम दिनुको साथै कलालाई समृद्ध बनाउन सहयोग गरेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सज्जन चापागाईका साथमा गोरख राउत, काठमाडौँ।